सपनीमा आउनेलाई, मेरो मनमा छाउनेलाई, सुटुक्कै माया लाउनेलाई, मेरो गीत आउनेलाई, मेरो माया आउनेलाई, फक्ताङलुङ सेसे थाप्लने रो, फक्ताङलुङ सेसे थाप्लने रो, पुङ् बालाजे इन हाप्लने रो।
ओके, जस्तै अहिले चाहिँ एकदमै धेरै माया बटुलिराख्नु भएको छ तपाईँहरू तिनजनाले होइन? आगामी दिनहरूमा पनि त तपाईँहरू तिनजनाले काम गर्नुहुन्छ होला।
हजुर,
ठुलो भएर चाहिँ काम गर्ने सम्भावना कतिको छ तपाईँहरू तिनजनाको सँगै देखिने?
ठुलो भएर अब किस्मतले देखाउँछ। बाबा आउने बाटो हेरी सम्झी एक्लै रुन्छिन् आमा, भन्ज्याङनी गोरेटोमा सधैँ एक्लै हुन्छिन् आमा। छोरी छोरी सन्तान हामी, के दोष बाबा हाम्रो।
नमस्ते अनि हार्दिक स्वागत छ दर्शकवृन्द, तपाईँको साथमा उपस्थित भइसकेकी छु म सारिका चोङबाङ र आज मेरो साथमा एकदमै सानो अनि एकदमै स्पेसल गेस्ट हुनुहुन्छ, एकदमै क्युट हुनुहुन्छ होइन। पक्कै पनि हाइलाइट्स हेरेर तपाईँहरूले उहाँलाई चिनिसक्नुभयो होला उहाँ को हुनुहुन्छ भनेर। आज चाहिँ उहाँसँग रिसेन्टली के कुराहरू गरिराख्नु भएको छ, केमा व्यस्त हुनुहुन्छ भनेर कुराकानी गर्नेछौँ। सो आउनुहोस्, उहाँलाई स्वागत गरौँ। ओके माङ्गेनाजी, स्वागत छ तपाईँलाई।
Thank you.
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु।
अनि आजभोलि केमा व्यस्त हुनुहुन्छ नि तपाईँ?
आजभोलि पढाइतिर व्यस्त छु।
पढाइतिर आज छुट्टी छ, कतिको खुसी लागिरहेछ? छुट्टीमा पनि आज चाहिँ फ्री हुनु भएन, निराश हुनुहुन्छ हो?
होइन, त्यो अरू बेला पनि छुट्टी भइरहन्छ नि त।
होइन? ए, अरू बेला पनि छुट्टी भइरहेछ, आजको छुट्टीमा पनि यसरी बिजी हुँदा चाहिँ त्यस्तो केही प्रब्लम छैन।
हजुर,
आज केही प्लान बनाउनु भयो थियो आज शनिबार के गर्ने भनेर?
आज थियो
के थियो भन्नु त?
नहुने।
ए भनेपछि नुहाइसक्नु भयो आज, अरू त्यस्तो खासै प्लान केही थिएन तपाईँको?
हजुर,
ओके, तपाईँको चाहिँ हिजो भर्खरै मात्र भिडियो रिलिज भएको छ केआर सिंह भाइसँगको, कस्तो लागिरहेछ तपाईँलाई त्यो भिडियो हेर्नुभयो तपाईँले आफ्नो?
हे अघि बिहान हेरेको।
कस्तो लाग्यो अनि तपाईँलाई?
मलाई त राम्रो लाग्यो होइन, तर त्यो गरेर म तर्सिँदाखेरि चाहिँ नि मेरो त्यो यताको एउटा बिग्रिएको थियो कि खै शिरबन्दीको यो, त्यही त्यस्तै हो।
त्यो चाहिँ नोटिस गर्नुभयो?
हजुर,
अनि केआर सिंहले चाहिँ तपाईँलाई केही मेसेज गर्नुभयो भिडियो आइसकेपछि, केही भन्नुभएको छ, कुराकानी भएको छ तपाईँहरूको?
होइन, उसले त त्यो भिडियो हेरेको छैन होला, प्रोग्राममा गएको छ नि त अहिले।
किन होला? ए ओके, कहाँ जानुभएको छ तपाईँलाई थाहा छ? कहाँसम्म?
हजुर, तेह्रथुम
तेह्रथुम जानुभएको छ। अनि तपाईँको चाहिँ प्लान छ कि छैन तेह्रथुमसम्म कुनै दिन प्रोग्राममा जानको लागि चाहिँ?
छ।
वाह, ओके, गएर चाहिँ के गर्नुहुन्छ, को को जाने प्लान छ तपाईँको?
हजुर, हामी तिनजनै जाने रहर छ।
त्यसो भनेपछि तपाईँहरू तिनजना चाहिँ छुट्टी नै मन छैन तपाईँहरूलाई।
हजुर,
ओके, तपाईँ चाहिँ हङकङ पनि जानुभएको थियो होइन केआर सिंह मनिषसँग, कस्तो भयो त यात्रा तपाईँलाई? तपाईँहरूको सबैभन्दा बेस्ट मुमेन्ट जुन चाहिँ तपाईँहरूले त्यहाँनिर भनौँ न एकदमै इन्जोय गर्नुभएको, तपाईँले अहिले पनि सम्झिरहने मुमेन्ट्स केही छ त्यस्तो?
एकदमै राम्रो भयो। छ नि, धेरै छ।
भन्नु, सेयर गर्नु न ल, के के गर्नुभयो?
हामी एउटा ओसन पार्क जाँदाखेरि चाहिँ एकदमै धेरै इन्जोय गरेको थियौँ।
ओके, के के गरेर इन्जोय गर्नुभयो?
त्यसै खेलेर हेरेर फोटो खिचेर।
खेले। ओके, एकदमै धेरै खेल्नुभयो। जस्तै सबैभन्दा ग्रुपमा तपाईँहरू तिनजनामा चाहिँ एकदमै धेरै हँसाउनु हुने, कमेडी गर्नुहुने, चकचक गर्नुहुने चाहिँ को हुनुहुन्थ्यो त्यहाँनिर?
केरसिंह लिम्बूज्यू हुनुहुन्थ्यो।
ओके, केआर सिंह लिम्बूजीले चाहिँ एकदमै हँसाउनु भयो त्यहाँनिर।
हजुर,
ओके, तपाईँहरू कति दिनसम्म बस्नुभयो त्यहाँनिर त?
हामी एक हप्ता जति बस्यौँ होला हो पनि।
एक हप्तामा एक हप्तै प्रोग्राम गर्नुभयो कि घुम्ने धेरै गर्नुभयो तपाईँहरूले?
एक दिन चाहिँ फ्री थियौँ, अनि अरू दिन त सबै प्रोग्रामै प्रोग्राम।
अनि यति सानोमै त्यस्तो टाइट प्रोग्राम हुँदाखेरि चाहिँ तपाईँलाई मतलब प्रेसर फिल भएन?
होइन, एकदमै रमाइलो पो हुन्छ।
हुँदैन? कसको कारण चाहिँ तपाईँहरूलाई चाहिँ हङकङसम्म जाने अवसर मिलेको थियो? कोहरूसँग जानुभएको थियो, उहाँहरूसँग कस्तो भयो त अनि?
हामी हुन त थुप्रै थियौँ, 7-8 जना थियौँ होला।
अनि विशेष गरी हाम्रो लोकाङज्यूले चाहिँ हामीलाई उहाँको मार्फतबाट हामी चाहिँ हङकङ गएको।
उहाँको मार्फतबाट। मैले चाहिँ अहिले के नोटिस गरेको छु भने माङ्गेना चाहिँ एकदमै भनौँ न ठुलो मान्छे जस्तै गरेर बोल्नु सिक्नु भएछ। यसको श्रेय चाहिँ कसलाई जान्छ होला?
सोचे मेरो गुरुलाई मम्मीलाई नै जान्छ।
ओके, गुरु र मम्मीले चाहिँ तपाईँलाई एकदमै सिकाउनु भयो भनौँ न होइन?
हजुर।
स्कुलमा चाहिँ अनि तपाईँको अहिले भनौँ स्कुलमा पनि अब पहिले चाहिँ तपाईँको अलिक लिम्बू लिम्बू टोन थियो, अहिले चाहिँ अलिक पुरै भनौँ न पुरै सुध्रिसकेछ होइन? स्कुलमा चाहिँ तपाईँको भनौँ कस्तो छ अहिले, साथीहरूसँग घुलमिल कतिको छ? कुन स्कुल पढ्दै हुन्छ?
अहिले चाहिँ म Middle Point English Boarding High School पढ्दैछु। घुलमिल एकदमै धेरै हुँदैछ।
एकदमै धेरै हुँदैछ।
हजुर।
कति क्लासमा पढ्दै हुनुहुन्छ?
म 5मा
5मा। अनि जस्तै तपाईँ प्रोग्रामको लागि बाहिर जानुहुन्छ नि त होइन, प्रोग्रामको लागि बाहिर जाँदाखेरि चाहिँ स्कुलमा कसरी टाइम मिलाएर जानुहुन्छ कि भ्याकेसनमा जानुहुन्छ?
भ्याक्सिनतिर नै गइन्छ, त्यस्तै हो। अनि टाइम चाहिँ कसरी मिलाउनु भन्दाखेरि चाहिँ उहाँहरूले मिलाइदिनुहुन्छ मम्मीहरूले।
प्यारेन्ट्सहरूले मिलाइदिनुहुन्छ होइन?
हजुर।
अनि तपाईँ चाहिँ स्कुलमा कतिको गाउने गर्नुहुन्छ?
स्कुलमा कहिले कहिले म्यामहरूले गाउन लगाउँदाखेरि गाउँछु अनि प्रोग्राम हुँदै।
ओके, प्रोग्राममा आज पनि होइन इन्टरभ्यूको स्टार्टिङमै होइन, जस्तै अब दर्शकहरूले चाहिँ पक्कै पनि माङ्गेनालाई चाहिँ अब एज अ सिङ्गर चिन्नुभएको छ, एज अ मतलब बाल सिङ्गर होइन तपाईँलाई, सो उहाँहरूको लागि चाहिँ एउटा मिठो गीत गाएर चाहिँ सुरुवात गरौँ न त है।
हजुर। आउनेलाई मेरो मनमा छाउनेलाई, सपनीमा आउनेलाई मेरो मनमा छाउनेलाई, सुटुक्कै माया लाउनेलाई, मेरो गीत आउनेलाई, मेरो माया आउनेलाई, मेरो गीत आउनेलाई, मेरो माया लाउनेलाई, सम्हालेर राखौला माया जुनी जुनीलाई, सम्हालेर राखौला माया जुनी जुनीलाई। Thank you.
Okay, एकदमै मिठो गीत पनि गाइसक्नुभयो। तपाईँले अहिलेसम्म मतलब कतिवटा गीत गाइसक्नुभयो तपाईँलाई याद छ? आफ्नै गीत कतिवटा रेकर्ड गरिसक्नुभयो?
आफ्नै गीत थुप्रै छ।
थुप्रै छ। तपाईँलाई मन परेको तपाईँको कुन गीत छ तपाईँको आफ्नै गीत चाहिँ?
हजुर, आफ्नो गीत मलाई मनपर्ने सबै हो।
सबै हो। जस्तै लिम्बू भाषामा पनि तपाईँले गाउनुभएको छ होइन?
हजुर।
हो, त्यो पनि एउटा स्टार्टिङ गाइदिइहाल्नुहोस् न त अहिले सुरुमै।
लिम्बू भाषामा मैले के भन्छ, अस्ति भर्खर केसिङ र मेरो रेकर्डिङ भयो है लिम्बू नै। अनि मनिषसँग दुईवटा डुएट छ। अब निवासुम वान गाउन चाहन्छु म।
ओके।
फक्ताङलुङ से थाप्ला निरो, फक्ताङलुङ से थाप्ला निरो, पुङ बालाजे इन हाप्ला निरो, पुङ बालाजे इन हाप्ला निरो, सोरिरो सोरिरो लाम लोरिरो। Thank you.
Okay, एकदमै मिठो गाउनुभयो। यो गीतले के भन्नु खोजेको तपाईँलाई थाहा छ?
फक्ताङ्नु भनेको मात्रै थाहा छ मलाई त। फक्ताङ्नु भनेको चाहिँ त्यो हिमाल होइन, सेसे भनेको थाहा भएन अब।
जस तपाईँले नबुझे पनि एकदमै मजाले गाउनुभयो होइन? जस्तो तपाईँलाई चाहिँ Limbu भाषा चाहिँ कतिको आउँछ?
हजुर, thank you. लिम्बू भाषा अलिअलि आउँछ, अलिअलि आउँछ,
अलिअलि आउँछ। जस्तै लिम्बू भाषामा दर्शकहरूलाई मलाई माया गरिदिइराख्नु, मेरो गीत हेरिदिनु भनेर भन्नु पऱ्यो भने तपाईँलाई आउँछ?
अब मलाई आउँदैन।
के भन्नु चाहिँ आउँछ तपाईँलाई लिम्बू भाषामा?
मलाई लिम्बू भाषामा कहिले कहिले मात्र भन्नु आउँछ। अब हजुरहरूले अब इन्टरभ्यू लिनुभयो अरे होइन, बिर्सिगइन्छ क्या सबै कुरा, किन हो किन गीतहरू पनि कुन गाउनु पर्ने बिर्सिगइन्छ।
जस्तै इन्टरभ्यूभन्दा बाहिर चाहिँ तपाईँ अफ क्यामेरा चाहिँ तपाईँलाई मतलब बोल्नु पनि आउँछ अनि गीतहरू पनि आउँछ, तर इन्टरभ्यू लिँदा चाहिँ क्यामेराको अगाडि चाहिँ डर लाग्छ हो, अप्ठ्यारो लाग्छ, ब्ल्याङ्क।
हजुर, त्यसरी होइन, सबै बिर्सिन्छु कि। हजुर,
ओके, यो बानी चाहिँ छिटै छिटै नै हट्छ होला होइन? तपाईँलाई पछि पक्कै पनि मजाले अरू बेला चाहिँ गाउन सक्नुहुन्छ होला होइन, मजाले बोल्नु सक्नुहुन्छ होला। ओके, तपाईँ त अब एकदमै क्युट हुनुहुन्छ होइन? कतिको कसकोले भन्नुहुन्छ तपाईँलाई कति क्युट भनेर भन्नुहुन्छ कि भन्नुहुन्न? हङकङमा कतिको भन्नुभयो तपाईँलाई?
भन्नुहुन्छ, अहिले नै भन्नुहुन्छ।
हङकङमा सबैभन्दा धेरै चाहिँ कसलाई मिस गर्नुहुन्छ?
हङकङमा सबैभन्दा धेरै म चाहिँ हाम्रो याक्थुङ चुङलुङको अध्यक्षज्यू आशाली बनेमज्यूलाई।
एकदमै धेरै माया गर्नुभयो तपाईँलाई।
हजुर,
के के खानुभयो हङकङमा? ओके, एकदमै अब जस्तो होइन यहाँबाट जाँदा त डिफ्रेन्ट पाउनुभयो होला, के के चाहिँ तपाईँलाई के के खानेकुराहरू चाहिँ खानुभयो त्यो भन्नुहोस् न, थोरै सेयर गर्नुहोस् न।
मैले त्यति खानेकुरा त खाइनँ होइन, अनि म मिट खान्न नि त अलिअलि, अनि खाइनँ त्यति। अस्ति एकचोटि एउटा होटल रेस्टुरेन्टमा हामीले के पो फ्राइड राइस खाएको थियौँ, सबै गेडागुडी मात्रै भएर खाइनँ।
मिठो लागेन?
हजुर,
तपाईँलाई एकदमै मनपर्ने खाना चाहिँ के हो अनि?
कहाँको?
नेपालको पनि बाहिरको पनि जहाँको पनि।
ए बाहिरको त मैले त्यति धेरै खाएको छैन, अनि नेपालको चाहिँ जे खाए नि मिठै लाग्छ।
नेपालको जे खाए पनि मिठो।
अब के भन्नु, कुरमुरे
जस कुरमुरे तपाईँ चाहिँ एकदमै खाना रुचाउनुहुन्छ, खाना मतलब खानाको ठाउँमा तपाईँले कुरमुरे ल्याएर दियो भने हुन्छ?
हुन्छ।
ओ, त्यही भएर नमोटाउनु भएको जस्तो छ। ओके, तपाईँ अघि मैले भन्दै थिएँ तपाईँ एकदमै क्युट हुनुहुन्छ होइन, स्विट हुनुहुन्छ, एकदमै राम्री हुनुहुन्छ। जस्तै तपाईँलाई चाहिँ अब म्युजिक भिडियोहरूमा पनि खेल्नु भन्नुहुन्छ होला, सानो हुनुहुन्छ होइन, सानोको पार्ट मुभीहरूतिर कतिको इच्छा छ खेल्ने, कतिको सम्भावना छ तपाईँको?
हजुर, सम्भावना भन्दा पनि छ,
छ
एकदमै डर लाग्छ।
खेलेको देख्नु पाइन्छ कि पाइँदैन हामीले माङ्गेनालाई?
पाइन्छ होला, होला मात्रै।
होला, चाहिँ केही प्लान चलिरहेछ। ओके, केही तपाईँको चाहिँ मुभीतिर आउने सम्भावना एकदमै धेरै छ, मतलब प्लान चलिरहेछ हो?
हजुर, चलिरहेछ।
कुन कुन मुभीमा देख्न पाइन्छ होला, कोसँग भन्न मिल्छ?
हाम्रो अस्ति एउटा डकुमेन्ट्री मुभीको पनि सुटिङ भएको थियो, हो त्यहाँनिर छु म। अनि
कस्तो रोल, के को रोल खेल्नु भएको छ?
त्यो चाहिँ अलिकति बाल बिहा टाइपको, मैले चाहिँ बाल्यकाल नै अलिकति म्यारिड गरेको।
ओके, हजुर। बाल्यकालमा म्यारिड गर्नुभएको थियो तपाईँले? कोसँग, मतलब को हुनुहुन्थ्यो तपाईँको अपोजिटमा चाहिँ?
ठुलो हुनुहुन्थ्यो
ठुलोसँग सानोको बिहे भएको थियो? ए, भनेपछि केही एजुकेसन दिने टाइपको, मतलब डकुमेन्ट्री मुभी भनेपछि पक्कै नै राम्रो होला। कहिले आउँछ त, कहिले हेर्न पाइने हामीले?
अहिले, खोइ थाहा भएन, हामीलाई कल गर्नुहुन्छ होला सायद।
आएको बेला चाहिँ कल गर्नुहुन्छ।
हजुर,
ओके, यो पछाडि चाहिँ अब तपाईँले अर्को पनि कुनमा गर्नुभएको छ त्यो पनि भन्नुहोस् न।
अब गर्न लागेको
ए, कुनमा गर्नु लाग्नुभएको छ?
खै त्यो नामै थाहा छैन मलाई।
नाम थाहा छैन। जस्तै तपाईँलाई चाहिँ मतलब भनौँ न सुरुमा एक्टिङ गर्नु कतिको गाह्रो भयो? तपाईँले वर्कसप गर्नु पऱ्यो कि एक्कासी गर्नुभयो तपाईँले?
होइन, म पहिला पनि एक्टिङहरू गरिरहेको थिएँ।
हो, ल आज एउटा तपाईँलाई मनपर्ने एक्टर अथवा एक्ट्रेसको नाम भन्नुहोस् न।
एक्टर भनेको केटा होइन।
एक्टर भनेको केटा हिरो, एक्ट्रेस भनेको चाहिँ हिरोइन।
मलाई मनपर्ने एक्टर नेपालीबाट कि हिन्दीबाट हो?
नेपालीबाट भन्नुहोस् न, नेपाली।
नेपाली धीराज मगर होइन।
ओके, धीरज मगर। अनि एक्ट्रेसमा
एक्ट्रेसमा त्यो कस्तो नाम बिर्सेको मैले, प्रियङ्का कार्की।
प्रियङ्का कार्की। ओके, एक्टिङ गरेर देखाइदिनुहोस् न, कुनै एउटा डाइलग भनेर अथवा एक्टिङ गरेर सुनाइदिनुहोस् न त। भोलि गएर अब माङ्गेनाले कस्तो गर्नुहुन्छ भनेर अहिले नै हामी हेर्नलाई उत्सुक भइरहेछौँ नि त।
अब मैले डायलगहरू सुन्दिनँ कि त्यति।
प्रियङ्का कार्की, धीरज मगरको
म हलमा मात्रै गएर हेर्छु।
हलमा। ओके, तपाईँकै मुभीको मतलब भनौँ न, तपाईँकै डकुमेन्ट्रीको भनौँ न होइन, मुभीको त त्यहाँनिर तपाईँले के भन्नु पऱ्यो थियो त्यहाँको डाइलग सुनाइदिनुहोस् न त, तपाईँको एक्टिङ हेरौँ
त्यहाँको डायलग अलिकति हुँदैन हुँदैन।
कस्तो थियो।
अब भोलि पर्सि यो मैले अहिले नै डायलग भनिहालेपछि भोलि पर्सि चल्दैन होला।
चलिहाल्छ नि, तपाईँले झन् थोरै डाइलग भन्नुभयो भने त ए यस्तो खालको रहेछ है माङ्गेनाको यो मुभीमा चाहिँ उसको यस्तो खालको रोल रहेछ, हामीले हेर्नुपर्छ, यस्तो खालको डाइलग रहेछ भन्ने हुन्छ नि त। थोरै क्लिप थोरै मात्रै भन्नु त मिल्छ होला नि त।
त्यतिखेर चाहिँ म म्यारेज गरेर गइसकेको हुन्छ होइन। अनि त्यहाँदेखि अनि पर एक्कासी घरमा चाहिँ नि आमा बिरामी हुनुहुन्छ होइन। अनि त्यहाँदेखि म चाहिँ राति जान दिनुहुन्न र भागेर जान्छु होइन घरमा। अनि त्यहाँदेखि भोलि बिहान त्यहाँ मलाई लिन आउनुहुन्छ होइन, परको त्यो मलाई बिहे गर्ने अङ्कलले, बिहे गर्ने अङ्कलले लिन आउनुहुन्छ। अनि त्यहाँदेखि मम्मी आउनुभयो, छिटो आउनु बाहिर भन्नुपर्छ, त्यति नै हो।
मम्मी आउनुभयो छिटो आउनु बाहिर भन्नुपर्छ। तपाईँलाई कतिको गाह्रो भयो भनौँ न त्यो एक्टिङ गरिरहँदाखेरि चाहिँ उहाँहरूले कति टेक लिनु पऱ्यो तपाईँले? सो एक्टिङ गर्दाखेरि तपाईँलाई छुडुम छुडुम जस्तो लागेन नसकेर कि सजिलो भयो तपाईँलाई?
मैले त्यो म्यारिड भनेपछि होइन, म्यारिड भनेपछि अलिक अप्ठ्यारो फिल भयो क्या।
मतलब
अब त्यस्तो खालको मैले रोल खेलेको थिइनँ नि त।
त्यति सानोमै भनेर होइन।
हजुर
तपाईँलाई चाहिँ ल रियल लाइफमा चाहिँ कतिको उमेरमा चाहिँ तपाईँलाई चाहिँ म्यारिड गर्न मन छ?
अल्लाह, अब जतिखेर पाइन्छ त्यतिखेर।
अनि अहिले पायो भने अहिले पनि?
अहिले त होइन, ठुलो भएपछि।
ए मतलब हुन्छ नि ठुलो भइसकेर, मतलब ठुलो भइसकेर अब केही गर्नु सक्ने भइसके पछाडि चाहिँ होइन, त्यति बेला होइन, अहिले त सानै हुन्छ नि त।
हजुर
ओके, अनि मतलब तपाईँलाई चाहिँ ठुलो भएर के बन्नु मन छ? यो साङ्गीतिक क्षेत्रमै अगाडि बढ्नु मन छ कि एक्ट्रेस बन्नु मन छ कि के बन्नु मन छ तपाईँलाई?
हजुर,
डक्टर बन्नु मन छ कि
होइन, म साङ्गीतिक यात्रामै जान्छु।
साङ्गीतिक क्षेत्रमै अगाडि बढ्नु चाहन्छ? पछि चाहिँ माङ्गेनालाई चाहिँ ठुलो सिङ्गर भएको देख्न पाइन्छ। ओके, तपाईँलाई सिङ्गरहरूमा चाहिँ तपाईँलाई मनपर्ने को हुनुहुन्छ?
मेलना राई,
मेलना राई। मेलना राईको गीत गाएर सुनाइदिनुहोस् न त एउटा।
मेलना राईज्यूको सिधा सादा भन्थे सबै बोल्थे भगवानी, सिधा सादा भन्थे सबै बोल्थे भगवानी, सबैजना मन पराउँथे मेरो आनी बानी, सबैजना मन पराउँथे मेरो आनी बानी, लाउन के भो हिँड्छु चल लाजै नमानी, लाउन के भो हिँड्छु चल लाजै नमानी।
हजुर,
Thank you.
Thank you, एकदमै मिठो गीत गाउनुभयो। के छ तपाईँले यो स्वरलाई चाहिँ अब यत्तिकै राम्रो बनाउनु, अझ राम्रो बनाउनुलाई कतिको प्र्याक्टिस गर्दै हुनुहुन्छ? गीत सङ्गीत सिक्दै हुनुहुन्छ कि हुनुहुन्न?
हजुर, अहिले सिक्दैछु।
ओके, कोसँग सिक्दै हुनुहुन्छ?
हाम्रो एकदमै ठुलो सङ्गीतकार भनेर कहिले भन्दिनँ, मेरो गुरु लेखनाथ चेम्जोङजी हुनुहुन्छ, उहाँसँग सिक्छु।
ओके, उहाँसँगै सिक्दै हुनुहुन्छ। एकदमै एक्टिङ त हेर्नु न, तपाईँले पनि घुमाएर बोल्नु सिकिसक्नु भइसकेछ होइन माङ्गेना? कसरी सिकाउनुहुन्छ तपाईँलाई यस्तो बोल्नु चाहिँ? यति बाठी भइसक्नु भएछ तपाईँ त।
होइन, यो त म आफै बोल्छु।
हेर्नु एक्टिङ है, तपाईँको एक्टिङ पनि एकदमै राम्रो छ। पछि चाहिँ पक्कै पनि ठुलो हिरोइन प्रियङ्का कार्की जस्तै भएको देख्न पाइन्छ होला होइन?
Thank you.
Welcome. अनि सुन्नुहोस्, अनि तपाईँको जस्तै लाइफ पहिलेको भन्दा यो क्षेत्रमा आउनुभन्दा अगाडिको लाइफ र अहिलेको लाइफमा चाहिँ कतिको डिफ्रेन्ट पाइराख्नु भएको छ तपाईँले? कुन लाइफ चाहिँ तपाईँलाई एकदमै प्यारो लाग्छ?
मलाई अहिलेकै लाइफ।
अहिलेको लाइफ एकदमै डिफ्रेन्ट छ नि त, जस्तो अहिलेको लाइफ चाहिँ तपाईँलाई एकदमै मनपर्छ।
हजुर,
ओके, तपाईँ अनि तपाईँको आफ्नो गाउँघरमा जानुभएको छ कि छैन अहिले? कतिको जानु मन लाग्छ तपाईँलाई?
अहिले यता आएपछि चाहिँ म गएकै छैन एकचोटि पनि।
एकचोटि पनि जानुभएको छैन? के को बिजीले होला, के को व्यस्तले होला यस्तो
हजुर, छैन। यस्तै पढाइ पनि मेरो धेरै ग्याप भएको कारणले पनि म जान सकिरहेको छैन।
जान सकिरहेको छ?
अनि प्रोग्रामतिर चाहिँ अलिअलि जान्छु।
ओके, उता जाँदा प्रोग्राममा जाँदाखेरि चाहिँ तपाईँलाई उतै बस्नु मन लाग्छ कि लाग्दैन? आफ्नै गाउँघरमा जान मन लाग्छ?
हजुर, बस्न मन लाग्छ नि। हजुर,
उताका साथीहरूसँग चाहिँ कसरी कन्ट्याक्ट गर्नुहुन्छ अनि फोनमा कन्ट्याक्ट हुन्छ?
उताको साथीहरू प्रायः त नेट हुँदैन होइन, इन्टरनेट, अनि कल गरेर।
कल गरेर बोल्नुहुन्छ? के भन्नुहुन्छ उहाँहरूले तपाईँलाई?
हजुर, अब हामी त भनेर बोल्छौँ होइन कहिले कहिले, अनि तिमी भनेर नि बोल्छौँ, के गर्दैछस् भन्छ होइन मलाई। अन्त त्यतिकै बसिरहेको छ, अनि तिमी के गर्दैछौ भन्छ।
ए त्यत्तिकै भनेपछि कुराहरू पनि भइरहेको छ तपाईँलाई। यताको साथी प्यारो कि तपाईँलाई उताको साथी प्यारो लाग्छ?
यता त मैले साथी नै पाएको छैन,
यता साथी छैन स्कुलमा?
स्कुलमा मात्र छ, यता घर हुँदी छैन।
घर हुँदै छैन यहाँनिर तपाईँको कोही पनि मतलब वरिपरिको साथी बनाउनु भएको छैन?
हजुर, गाउँ हुँदी त ऐ मोटे काले भनेर बोल्नु पर्थ्यो।
जस्तो गाउँमा ओइ मोटे काटे मतलब गाउँघरको सबै चिनिन्थ्यो भने चाहिँ यहाँनिरको छिमेकी नजिकैको पनि चिन्न सकिएको छैन।
हजुर,
के कारणले होला जस्तो लाग्छ तपाईँलाई यस्तो चाहिँ?
म त भित्रै बसिराखेको कारणले होला
त्यही बसिराख्दा तपाईँलाई सास हुँदैन नि?
हुँदैन, पढिबस्छु।
पढिबस्। ओके, पढाइको कुरा गरिरहँदा तपाईँको पढाइ चाहिँ कस्तो भइरहेछ अहिले?
म एकदमै राम्रो चलिरहेको छ।
एकदमै राम्रो चलिराख्नु छ। सर म्यामहरूले के भन्नुहुन्छ?
सर म्यामहरूले अझै राम्रो पढ्नु अनि प्रगति गर्नु भन्नुहुन्छ।
प्रगति गर्नु। स्कुलमा चाहिँ सरहरूको म्यामहरूको हातबाट चाहिँ मतलब मुखबाट गाली खानुभएको, कुटाइ खानुभएको छ कि छैन त्यस्तो मुमेन्ट चाहिँ?
हजुर, छैन।
छैन, मतलब डेली होमवर्क गरेर मतलब जानुहुन्छ तपाईँ चाहिँ एकदम राम्रो पढ्दै हुनुहुन्छ होइन?
हजुर,
ओके, जस्तो अब फेरि पनि एउटा मलाई चाहिँ गीत सुनौँ सुनौँ लाग्यो, तपाईँको आफ्नै गीत होइन, तपाईँको आफ्नै एउटा गीत गाएर सुनाइदिनुहोस् न त।
यो चाहिँ मेरो आमा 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 भन्ने गीत छ, गाएर सुन्न चाहन्छु।
ओके।
हाम्रो यो गीतको शब्द सुगी लिम्बूजीले गर्नुभएको छ अनि सङ्गीत चाहिँ लेखनाथ चेम्जोङजीले गर्नुभएको छ। म अहिले नै गाएर सुन्न चाहन्छु, तुरुन्तै गाएर गर्नु। आमा छोडी कहाँ गयो, तिमीलाई खोज्दा खोज्दै हराइ गयो, आमालाई भेट्ने सपना सपनै भयो, आमा मेरी आमा, आमा मेरी आमा। Thank you.
Okay, एकदमै मिठो गीत गाउनुभयो, मम्मीको लागि हो?
हजुर,
कतिको माया गर्नुहुन्छ नि मम्मीलाई तपाईँ?
मम्मीलाई म एकदमै धेरै माया गर्छु।
मतलब सबैभन्दा धेरै, वर्ल्डकै सबैभन्दा धेरै माया चाहिँ तपाईँ कसलाई गर्नुहुन्छ?
हजुर, मेरो मम्मीलाई नै माया गर्छु।
त्यो मम्मीलाई माया गर्नुहुन्छ। अनि जस्तै तपाईँको चाहिँ पापासँग चाहिँ कस्तो छ कन्ट्याक्ट?
कस्तो छ कन्ट्र्याक्ट? अब त्यो विषयमा कुरा गर्दै नगरौँ।
ओके, जस्ट अब माङ्गेनाले नगर्ने भनेपछि हामी पनि गर्न चाहेनौँ होइन, जस्तै तपाईँको खुसीको कुरा हो होइन।
हजुर,
ओके, अब चाहिँ तपाईँ मनिष के हरसिङको चाहिँ अब सँगै मतलब गीतहरू भिडियोहरू चाहिँ हामी देख्न पाउँछौँ कि पाउँदिनँ? मलाई एकदमै माया पाइराख्नु भएको छ नि त तपाईँहरू तिनजनाले चाहिँ, सो हामीले कहिले देख्न पाइने, के छ प्लान तपाईँहरूको यस्तो?
अब अस्ति भर्खर हाम्रो चाहिँ गीत रेकर्डिङ भयो। निमासुम 1 चाहिँ मनिष र मेरो थियो, अनि निमासुम 2 चाहिँ क्यासिङ र मेरो छ।
ओके,
अब रेकर्डिङ भइसक्यो, अब म्युजिक भिडियो हुन लागेको छ, छिटै नै बजारमा आउँछ।
म्युजिक भिडियोमा पनि तपाईँहरू तिनैजनालाई देख्न पाइन्छ?
तिनजना भन्दा पनि दुईजनालाई चाहिँ देख्न पाउनुहुन्छ,
दुईजना भन्नाले?
केसिङ र मलाई देख्न पाउनुहुन्छ, किनभने नेहासुम 1मा मनिष र मलाई देख्न पाउनु भएको थियो, अब चाहिँ केसिङ र मलाई।
ओके ओके, भनेपछि त मतलब तपाईँ चाहिँ मतलब दुईजनाको एकदमै प्यारी पर्नुभएछ, दुईजनैसँगै खेल्न पाइराख्नु भएको छ।
हजुर,
कतिको खुसी लाग्छ नि उहाँहरूसँग यसरी जोडिएर काम गर्नु पाउँदा चाहिँ तपाईँलाई?
एकदमै खुसी लाग्छ मलाई, एकदमै जोक गर्नुहुन्छ होइन, एकदम खुसी लाग्छ
एकदम खुसी लाग्छ। जस दुईजनामा तपाईँको एकदमै मिल्ने भनौँ न, तपाईँको एकदमै भनौँ न बेस्ट भन्ने चाहिँ को हुनुहुन्छ?
सबैजना।
दुवैजना, मतलब छुट्याउनै सक्नुहुन्न?
हजुर
ओके, जस्तै अहिले चाहिँ एकदमै धेरै माया बटुलिराख्नु भएको छ तपाईँहरू तिनजनाले होइन, आगामी दिनहरूमा पनि त तपाईँहरू तिनजनाले काम गर्नुहुन्छ होला, ठुलो भएर चाहिँ काम गर्ने सम्भावना कतिको छ तपाईँहरू तिनजनाको सँगै देखिने?
हजुर, ठुलो भएर अब किस्मतले देखाउँछ।
तपाईँलाई बोल्नु चाहिँ कसले सिकाइराख्नु भएको छ क्या अहिलेसम्म यस्तो मतलब भनौँ न पर्फेक्ट भइसक्नु भएको छ बोल्नु चाहिँ?
हजुर, म आफै।
आफै हो?
हजुर,
ओके, अहिले चाहिँ हामी भनौँ न अन्त्य अन्त्यमा आइसकेको छौँ होइन, तपाईँसँग रमाइलो कुराकानी भयो, तपाईँको अमूल्य समयको लागि एकदमै धेरै धेरै धन्यवाद। अनि माङ्गेना, अन्त्यमा चाहिँ तपाईँलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्द, तपाईँको फ्यान, फलोवर्स, सपोर्टर्स होइन, रिलेटिभ्स सबैलाई चाहिँ के भन्दै बिदा लिन चाहनुहुन्छ?
स्पेसल thanks हजुरहरूलाई एकदमै स्पेसल thanks दिन चाहन्छु।
ए Welcome. हजुर।
अनि हाम्रो दर्शकबिनहरूलाई मेरो तर्फबाट फेरि पनि नमस्ते सेवाहरू। यो भिडियो हेरिदिनु भएकोमा एकदमै thank you. Like, share, comment अनि सब्सक्राइब अनि बेल आइकन टिङ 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 गरिदिनु होला।
टिङ टिङ टिङ। हजुर।
Thank you.